म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईँले अहिलेसम्म म के हुँ भनेर खोज्नुभयो वा खोज्नु पर्यो? कसैले खोज्नुभयो आफू के हुँ भन्ने कुरा वा खोज्नु पर्यो? तर बिरलै होला। तर मैले म के हुँ भनेर खोज्नलाई चाहिँ आजभन्दा 16 वर्ष अगाडि घर छोड्नु पर्यो। घर किन छोड्नु पर्यो भन्दाखेरि हामी पहिला जन्म लिन्छौँ। जन्म लिँदाखेरि हामीले बालक भन्ने बुझेका छौँ, बालिका भन्ने बुझेका छौँ, त्यसपछि छोरा छोरी, त्यसपछि महिला पुरुष, यति मात्र बुझेका छौँ, होइन? यतिमा मात्र हामीले चाहिँ हाम्रो सामाजिक संरचना, हाम्रो नीति नियम सबै बनाएका छौँ। तर कति धेरै व्यक्तिहरू चाहिँ त्यो संरचनाभन्दा बाहिर पर्छन्। हो, त्यो संरचनाभन्दा बाहिर परेको व्यक्ति म हुँ। मलाई बाहिर पारिएको, म आफै परेको होइन। तपाईँ हाम्रो सोच, हाम्रो समाजको मूल्य मान्यता, हाम्रो समाजको संरचना, त्यो कुराले चाहिँ मलाई एउटा बनाएको संरचनाभन्दा बाहिर पार्यो। किन पार्यो भन्दाखेरि हामी जन्मदा केही विशेषता लिएर जन्मेका हुन्छौँ, जसलाई हामीले यौन विशेषता भन्छौँ। मान्छेलाई चाहिँ हेरेर त्यति बेला पहिचान दिन्छ। तपाईँले योनि लिनुभयो छोरी भन्छ, लिङ्ग लिनुभयो, शिश्न लिनुभयो छोरा भन्छ। हुर्काउँदै जाँदाखेरि चाहिँ त्यो किसिमको शारीरिक विशेषताको पनि अपेक्षा गर्छ, शारीरिक विकासको विशेषताको अपेक्षा गर्छ। तपाईँले योनि लिएर जन्मियो भने किशोर अवस्थामा चाहिँ तपाईँको स्तन बढोस्, तपाईँको महिनावारी होस् भन्ने अपेक्षा गरिएको हुन्छ समाजमा। तपाईँले शिश्न लिएर जन्मनुभयो, पेनिस, तपाईँको दारी जुङ्गा आओस्, तपाईँको शरीर अलिकति मास्कुलिन होस्, तपाईँको खेल्ने कुरा, तपाईँले लगाउने लुगा, सबै कुरा त्यो किसिमले चाहिँ सेट गरिएको हुन्छ, होइन? तर म त्यो संरचनाभन्दा बाहिर कसरी भन्दाखेरि योनि लिएर जन्मे, छोरी भनेर हुर्कायो र किशोर अवस्थामा पुगिसकेपछि छोरीको लागि हुनुपर्छ भन्ने शारीरिक विशेषता भएन। अरू छोरी मान्छेको जस्तो स्तन आउनुपर्छ, महिनावारी हुनुपर्छ भन्ने कुरा भएन। छोरी भनेर हुर्कायो, छोरीको लागि लगाउनुपर्छ भन्ने लुगा लगाइदियो, छोरी जस्तो हुनुपर्छ भन्ने कुरा बनाइदियो, लामो कपाल, कुर्ता सुरुवाल, स्कर्ट। र मलाई केही पनि थाहा थिएन। म हुर्काउँदै गएँ, छोरी भनेर हुर्कायो, होइन? म धेरै विकट ठाउँमा जन्मेको, अहिले पनि त्यो विकटमा पर्छ बाजुरा जिल्ला। हामीलाई त्यस्तो धेरै हाम्रो चाहिँ त्यो हुन्छ नि, access to information, access to अरू कुराहरू, त्यस्तो केही पनि थिएन। र त्यो गाउँठाउँको चाहिँ एउटा वातावरण जे हुन्छ, त्यो वातावरण, त्यो परिवेशमा चाहिँ हुर्कियो, आफूलाई केही पनि थाहा थिएन। जब त्यो समय सुरुवात भयो जहाँ चाहिँ योनि लिएको मान्छेको चाहिँ स्तन बढ्नुपर्छ, उसको चाहिँ महिनावारी हुनुपर्छ भन्ने कुरालाई चाहिँ प्राथमिकता दिइन्छ र जुन ठाउँमा चाहिँ त्यो हुँदैन, बिस्तारै त्यो बच्चालाई चाहिँ विभेद हुन सुरु हुन्छ। त्यो विभेद कहाँबाट सुरु हुन्छ भन्दाखेरि समाजबाट सुरु हुन्छ। ए हेर हेर, ऊ त अरू छोरी जस्तो भएन, उसको हेर त, उसको त स्तन आइसक्यो, यसको अझैसम्म आएन है। ऊ फलानाको छोरी त महिनावारी भइसक्यो, हाम्रोतिर चाहिँ छाउ हुनु भन्छ कि। छाउगोठ सुन्नुभयो होला नि तपाईँहरूले, होइन? त्यो छाउ हुनु भन्छ, फलानाको छोरी छाउ भइहाल्यो, यसको त अझै भएन। यो कुराहरू चाहिँ समाजबाट सुरुवात भयो। किन भन्दाखेरि हामीले हाम्रो समाजलाई चाहिँ एउटा बाइनरीमा सेट गरेका छौँ, त्यो किसिमको संरचना बनाएका छौँ। जब कोही त्यो व्यक्ति चाहिँ त्यहाँभित्र पर्दैन, त्यसलाई चाहिँ हामीले विभिन्न किसिमका चाहिँ लान्छना लगाउँछौँ। अनि बिस्तारै मलाई चाहिँ समाजले मात्र होइन, विद्यालयमा पनि साथीहरूले बस्न छोडे। मेरो टिचरले सजाय दिँदाखेरि चाहिँ अरूको कान चिमोट्नुहुन्थ्यो, मेरो स्तन चिमोट्नुहुन्थ्यो। किन भन्दाखेरि उहाँलाई पनि जिज्ञासा थियो होला। मलाई अहिले थाहा भयो, म अहिले चाहिँ एज एन एक्टिभिस्टको रूपमा चाहिँ मैले काम गर्न थालेँ, मैले बुझ्न थालेँ मानवाधिकार भनेको के हो भन्ने कुरा चाहिँ मैले अहिले थाहा पाएँ। त्यो चाहिँ सेक्सुअल हरासमेन्ट रहेछ, तर त्यति बेला मलाई थाहा थिएन। मलाई चाहिँ ब्रेस्ट चिमोट्नुहुन्थ्यो। मैले चाहिँ त्यो भोलिपल्टदेखि चाहिँ मलाई चाहिँ स्कुलमा चाहिँ म अब जाँदिनँ भन्ने कुरा डिसिजन गर्न सकेँ, तर म मेरो चाहिँ ब्रेस्ट चिमोट्यो भन्न सकिनँ। मेरो साथीहरू, सँगै खेल्ने साथीहरूले खेल्न छोडे। 13-14 वर्षको बच्चा, अहिलेको त टाठो बाठो हुनुहुन्छ, हुन्छ बच्चाहरू, होइन? 13-14 वर्षको चाहिँ, किन भन्दाखेरि हामी अहिलेको समयमा छौँ जहाँ चाहिँ एक्सेस टु इन्फर्मेसन छ, एक्सेस टु डिभाइस छ, अरू अपर्च्युनिटिज छ जहाँ मान्छेले चाहिँ आफूलाई, बच्चाले चाहिँ आफूलाई ग्रो गर्न सक्छ। तर त्यति बेला चाहिँ त्यो थिएन। एउटा 13-14 वर्षको बच्चालाई चाहिँ उसको साथीले सँगै खेल्दैन, बेन्चमा सँगै बस्दैन, उसको पढाउने टिचरले चाहिँ उसलाई उसको चाहिँ स्तन चिमोट्छ, लामो कपाल पालेको चाहिँ कपाल तानिदिन्छ। त्यो व्यवहार चाहिँ हाम्रो समाजबाट चाहिँ, समाजको मेरो सँगै पढ्ने साथी, मलाई पढाउने टिचर, मेरो गाउँठाउँका अरू मान्छे जसले चाहिँ एउटा छोरी भइसकेपछि उसको शारीरिक विकास यस्तो हुनुपर्छ, छोरा भइसकेपछि उसको शारीरिक विकास यस्तो हुनुपर्छ भन्ने कुरा सिकेर सिकाउँदै गए, तिनीहरूले चाहिँ मेरो विशेषतालाई कहिल्यै बुझ्न सकेन। अझ भनौँ, हामीमा पनि त्यो ज्ञान छैन। हामीले अहिले बुझ्न सकेका छौँ त हामीभित्रको diverse sexual orientation, gender identity, sex characteristics बुझेका छौँ? छैनौँ नि। त्यो मेरो शरीरको अङ्गहरू जुन त्यो विशेषता, त्यो विशेषता हामी सबैको नाक एउटै छ? छैन नि। हामी सबैको अनुहार एउटै छ? छैन नि। तर त्यो नाक, अनुहार, हातखुट्टा एउटै नहुँदा पनि यो समाजमा चल्ने, तर एउटाको यौनाङ्ग अर्काको जस्तो नहुँदाखेरि चाहिँ विभेद गर्नुपर्ने, त्यो मान्छेलाई समाजबाट लाञ्छित गर्नुपर्ने, शिक्षाको अवसरबाट वञ्चित गर्नुपर्ने। र बिस्तारै त्यो भइसकेपछि समाजमा चाहिँ अहिले मलाई त्यति केही पनि प्रवाह हुँदैन। कोही मान्छे उभिएर त्यहाँ कसैले हाँस्छन् भने पनि त्यो मलाई भनेर हाँसे भन्ने कुरा हुन्थ्यो। किन भन्दाखेरि चाहिँ मान्छेले बिस्तारै ए यो त यस्तो भएन यस्तो भएन भन्ने कुरा गर्थे, मलाई किन भनिरहेको छ भन्ने नै थाहा थिएन। किन भन्दाखेरि मान्छेले मलाई चाहिँ फरक व्यवहार गरे, तर मैले कहिले पनि आफूलाई चाहिँ अरूभन्दा फरक छु भन्ने नै लागेन। किन भन्दाखेरि म अरू हाँसिरहेका छन् म हाँस्न सक्छु, अरू चाहिँ खेलिरहेका खेल्न सक्छु, अरूले चाहिँ विद्यालय पढिरहेका छन् पढ्न सक्छु, तर मान्छेले त्यो फरक व्यवहार गर्दाखेरि मलाई किन गरेका छन् भन्ने कुरा नै थाहा थिएन। तर मान्छेले त्यो फरक व्यवहार किन गर्यो मलाई कहिले पनि भनेन, हामीले यो कारणले त्यसलाई फरक व्यवहार गऱ्यौँ भन्ने कुरा। तर मैले चाहिँ के बुझेँ भन्दाखेरि म अरू छोरी मान्छे जस्तो भइनँ, त्यो कुरा चाहिँ मैले बुझेँ। बिस्तारै मैले चाहिँ अरू छोरीसँग कम्पेयर गर्न थालेँ, कसरी भएन त, त्यो के हुनुपर्ने रहेछ भन्दाखेरि स्तन आउनुपर्ने रहेछ छोरी मान्छेको, महिनावारी हुनुपर्ने रहेछ, छोरी मान्छेले चाहिँ छोरा मान्छेलाई बोयफ्रेन्ड बनाउनु पर्ने रहेछ, छोरी मान्छेहरू एउटा ठाउँमा बसेर चाहिँ बोयफ्रेन्डको कुरा गर्नुपर्ने रहेछ, अलिकति लजालु हुनुपर्ने रहेछ छोरी मान्छे। तर ममा त्यो किसिमका विशेषताहरू चाहिँ मेरो नेचुरल बडीली भेरिएसन चाहिँ त्यो किसिमको चाहिँ भएन, त्योभन्दा फरक भइदियो। त्यो फरक भएकै कारणले गर्दाखेरि जुन विभेद मैले भोग्न थालेँ, त्यो विभेदले चाहिँ बिस्तारै मलाई चाहिँ एक्लो जीवन बिताउन बाध्य बनायो। किन भन्दाखेरि चाहिँ यदि म तपाईँ जस्तो भइनँ भने तपाईँले चाहिँ मलाई चाहिँ यो किन भएन, यो किन फरक भन्ने कुरा चाहिँ गर्नुहुन्छ। जुन वातावरण मेरो लागि चाहिँ सहज हुँदैन, त्यो सहज वातावरणमा मैले आफ्नो चाहिँ स्पेस पाउँदिनँ। तपाईँले मलाई हेरेर हाँस्नुहुन्छ, मलाई चाहिँ गिज्याउनुहुन्छ, तपाईँले ए खै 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 यसको स्तन, यसको चाहिँ मेटी उचाल त होइन साथीहरूबाट। अनि त्यो ठाउँ भनेको मेरो लागि चाहिँ एकदमै नराम्रो ठाउँ हुन्छ। त्यति मात्र होइन, बिस्तारै समाजमा चाहिँ फलानाको छोरीको त बिहे हुन थालिसक्यो, उसको त महिनावारी भयो, माग्न आइसके, तिम्रो छोरी त के हो छोरा छोरा जस्तो पो छ त, यसको त दारी जुङ्गा पो आउन थालेछ। जब यो कुरा तपाईँको आफन्तहरूले चाहिँ तपाईँको परिवारसँग गर्छन्, खास गरी आमा बुवासँग, तपाईँको आमा बुवाले पनि आफन्त जम्मा भएको बेला नआइदियोस् भन्ने चाहना हुन्छ। किन भन्दाखेरि चाहिँ सन्तान आमा बुवाको लागि सन्तान नै हुन्छ, जस्तो सुकै होस्। तर त्यो आमा बुवाले चाहिँ आफ्नो सन्तानको बारेमा चाहिँ नाना थरीका कुरा चाहिँ सुनेर आमा बुवालाई पनि त्यो विभेद हुन थाल्छ। त्यो चाहिँ कुनै पनि आमा बुवाले त्यो चाहँदैन। र त्यो आमा बुवाले पनि नआइदियोस् भन्ने चाहने जुन इन्भाइरोमेन्ट हुन्छ त्यो पनि मेरो लागि चाहिँ कम्फर्टेबल छैन भन्ने जब मैले महसुस गर्न थालेँ, मैले आफूलाई एक्लो जीवन बिताउन थालेँ। जब 13-14 वर्षको बच्चा चाहिँ बिस्तारै एक्लो जीवन बिताउन थाल्छ, विद्यालय जान छोड्छ, उसको चाहिँ व्यक्तित्व विकासमा कति असर पर्छ होला। तर हामीले कहिले पनि त्यो कोणबाट चाहिँ हामीले चाहिँ सोच्दैनौँ। अहिले पनि हामीले चाहिँ हाम्रै साथी यदि मभन्दा सानो छ भने मैले पुड्के भन्छु, मेरो रङसँग अलि मिल्दैन भने मैले चाहिँ काले गोरे भनिदिन्छु। मेरो जस्तो उसको चाहिँ व्यवहार छैन भने मैले त्यो तरिकाले चाहिँ त्यो विभेद गरिरहेको हुन्छु। तर हामीले चाहिँ कहिले पनि सोच्दैनौँ उसको आत्मसम्मानमा कति चोट पुगेको छ भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो व्यक्तिले आफूलाई चाहिँ बिस्तारै एक्लो महसुस गर्छ, जुन त्यो एक्लो वातावरण चाहिँ जिउन बाध्य भएँ म। किन भन्दाखेरि चाहिँ त्यो समाजको संरचना, समाजमा भएका व्यक्तिको बुझाइमा म कहिले पनि परिनँ। मैले चाहिँ उल्टै विभेद, लाञ्छना, हिंसा, त्यति मात्र होइन, म त एकदम विकट गाउँको मान्छे। मेरो गाउँमा त कतिपय मेरो फ्यामिलीको पनि त विरोधी हुन्छन् नि। कसैको गोरुले कसैको चाहिँ त्यहाँ नराम्रो गर्यो भने मलाई इङ्गित गरेर गाली गरिन्थ्यो कि। कसैको छोराछोरीले चाहिँ नराम्रो गर्यो भने मलाई इङ्गित गरेर गाली गरिन्थ्यो। त्यो किसिमको अपमान, त्यो अपमानबाट हुर्किँदै गर्दाखेरि चाहिँ मैले आफ्नो एक्लो जीवन बिताउन चाहेँ। तर त्यसले चाहिँ मेरो व्यक्तित्व विकासमा ठुलो असर पार्यो। म मात्र यस्तो रहेछु, म जस्तो अरू कोही पनि रहेनछ यो संसारमा भनेर चाहिँ। किन भन्दाखेरि त्यति बेला अहिले त सोसियल मिडिया, अहिले त टिकटक सबै कुराहरू चाहिँ छ होइन, सोसियल मिडिया तपाईँको हातमा स्मार्टफोन छ। हामी सहर बजारमा छ, अझ पनि गाउँ विकट गाउँमा चाहिँ अझ पनि त्यसको पहुँच छैन। मैले आफू के हुँ भन्ने कुरा कहिले जान्न पनि पाइनँ र मलाई समाजले चाहिँ तँ यो हो भन्ने कुरा पनि कहिले सिकाएन। उहाँहरूले चाहिँ एउटा शब्द भन्नुहुन्थ्यो, यो हिजडा भन्थ्यो। हिजडा भन्ने के हो मलाई थाहा थिएन। हिजडाको बारेमा अहिले पनि मलाई चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ छैन। मैले किंवदन्ती सुनेको छु होइन, क्लियर अन्डरस्ट्यान्डिङ अझ पनि छैन। त्यति बेला हिजडा भन्थे, अरू छोरी छोरी हुने, म हिजडा हुने कसरी हुन्छ, जुन मलाई थाहा नै थिएन। जब त्यो म के हुँ भन्ने समाजले चाहिँ बिस्तारै यो फरक हो भन्ने व्यवहार गर्यो, म आफूले कहिले पनि फरक महसुस गरिनँ मैले आफूलाई। जब समाजले चाहिँ यो फरक हो भन्ने व्यवहार गर्न थाल्यो, समाज भनेपछि त्यहाँ मेरो विद्यालय पनि, मेरो परिवार पनि, समाज पनि होइन, मेरो साथी सबै जति पनि हामी समाजमा जोडिन्छौँ, त्यो कुराले चाहिँ म के हुँ भनेर चाहिँ आफूलाई चाहिँ जान्नुपर्ने बाध्यता थियो, जुन अरू मान्छेलाई चाहिँ कहिले पनि परेन। तपाईँहरूलाई पनि परेको छैन होला सायद। तपाईँले चाहिँ अहिलेको उमेरसम्म आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ तँ अरू जस्तो होइन भनेर व्यवहार गरेर चाहिँ म के हुँ भन्ने कुरा कहिले पनि जान्नु परेन होला। त्यो मैले परेँ, म जस्तो थुप्रो अरू साथीहरू छन् तिनीहरूले पनि परिराखेको छ। त्यति बेला कुनै पनि जानकारी लिने कुनै पनि माध्यम नहुँदाखेरि चाहिँ संसारमा म मात्र यस्तो रहेछु, मैले त बाँचेर के गर्ने भनेर चाहिँ म किन बाँचिराख्ने, अब के त हरेक ठाउँमा गयो विभेद हुन्छ, स्कुल पढ्न छोड्यो साथीहरूले चाहिँ सँगै खेल्दैन, 13 वर्षको बच्चासँग चाहिँ उसको साथीले खेल्दैन, कस्तो असर पर्छ भन्नुहोस् त। विद्यालयमा टिचरले चाहिँ क्वेसन जानेन भनेपछि अरूको कान चिमट्नुहुन्छ, त्यो मान्छेको चाहिँ स्तन चिमट्छ, कस्तो असर पर्छ होला। तर त्यो कुराले चाहिँ यसको आत्मसम्मानमा कतिको असर पर्यो भन्ने कहिले कसैले सोच्थिएन। त्यो म के हुँ भन्ने कुरा जान्ने पनि कुनै माध्यम नहुँदाखेरि चाहिँ मैले बाँचेर के गर्ने, यो संसारमा म जस्तो कोही पनि रहेनछ। न त मेरो ठाउँमा पत्र पत्रिका हुन्थ्यो, न त अहिलेको जस्तो स्मार्टफोन, न त टिकटक, न त फेसबुक, न त इन्स्टाग्राम। मैले कहाँबाट थाहा पाउने? मेरो आमा बुवालाई सुद्धा थाहा थिएन, अहिले पनि थाहा छैन बिचरा। मेरो बुवा स्वर्गीय भएको 18 वर्ष भयो। मैले एक वर्षपछि, मेरो बुवा स्वर्गीय भएको एक वर्षपछि म के हुँ भनेर जान्नलाई चाहिँ घर छोडेँ। मेरो आमा अहिले चाहिँ 68 वर्षको हुनुहुन्छ, मेरो आमालाई चाहिँ अहिले पनि थाहा छैन बिचरा। म उहाँको सन्तान, उहाँको सन्तान के हो भन्ने उहाँलाई अहिले पनि थाहा छैन। त्यति बेला मलाई पनि थाहा थिएन म के हुँ भन्ने कुरा। त्यो भएको हुँदाखेरि चाहिँ मैले आफूलाई चाहिँ यो संसारमा चाहिँ राख्नुहुन्न भनेर चाहिँ आत्महत्या गर्ने प्रयास गरेँ, जुन सहज थिएन। र मैले अहिले यो संसार देख्नुपर्ने रहेछ, तर त्यो सफल पनि भएन कि। कतिपय अवस्थामा भन्छ नि, मर्न चाहे पनि कालले लिँदैन भन्छ नि। म मर्न चाहेको व्यक्ति कालले नलिएर बाँचेको व्यक्ति हो कि, म आफै मर्न चाहेको कि। तर के भयो भन्दाखेरि चाहिँ म स्कुल नगएको एक वर्ष भइराखेको थियो। मेरो बुवाले सबै कुरा चाहिँ अब्जर्भ गरिरहनु भएको थियो। मेरो बुवा पढेको हुनुहुन्न थियो। हाम्रो पश्चिमतिरको मान्छे म्याक्सिमम् मान्छे पैसा कमाउने इन्डिया जान्छन्। मेरो बुवा पनि एकदम निम्न आर्थिक अवस्था भएको परिवारको मान्छे। म मेरो बुवालाई चाहिँ के थाहा रहेछ भन्दाखेरि चाहिँ पढ्यो भनेपछि भविष्यमा चाहिँ जागिर गर्न सकिन्छ, जागिर गरेर यसले पैसा कमायो भनेपछि यसलाई चाहिँ अरूले विभेद गर्दैनन्, विभेद भन्दा पनि यसले चाहिँ आफै बाँच्न सक्छ भन्ने कुरा चाहिँ मेरो बुवालाई चाहिँ त्यो ज्ञान रहेछ। मेरो बुवा पढेको हुनुहुन्न थियो, तर पढाइको महत्त्व मेरो बुवालाई त्यति थाहा थियो। अनि मेरो बुवाले चाहिँ होइन तैँले यो गरेर त हुँदैन, तैँले त पढ्नुपर्छ, तेरो त धेरै ठुलो जिन्दगी छ भन्ने कुरा चाहिँ, किन भन्दाखेरि मैले चाहिँ सुसाइड गर्दाखेरि चाहिँ त्यो सक्सेस नभएको कुरा चाहिँ मेरो बुवालाई थाहा थियो सबै कुरा। अनि मैले चाहिँ मेरो बुवासँग चाहिँ एउटा प्रतिबद्धता गरेँ। के प्रतिबद्धता गरेँ भन्दाखेरि चाहिँ म यदि स्कुल नगएर चाहिँ घरमा पढ्न मिल्छ भनेपछि म पढाइ सुरु गर्छु भन्ने। मैले पढाइ छोडेको एक वर्षपछि, किन भन्दाखेरि स्कुलमा मेरो साथीहरूले चाहिँ मसँग बस्दैनथिए, मेरो साथीहरूले मसँग खेल्दैनथिए, मेरो टिचरले मेरो ब्रेस्ट चिमोट्नुहुन्थ्यो, जुन चाहिँ मेरो लागि एकदमै असह्य थियो। अनि अर्को कुरा चाहिँ 13-14 वर्षको बच्चामा मेरो शरीरमा बिस्तारै छोरी भनेर हुर्काएको, छोरीको जस्तो शारीरिक विकास हुनुपर्छ भन्ने नभएर चाहिँ बिस्तारै छोरा मान्छेको जस्तो शारीरिक विकास भयो। भन्नाले चाहिँ मेरो दारी जुका आउन थाल्यो, स्तन बढेन। त्यो मान्छेलाई चाहिँ स्कर्ट र सर्ट लगाइदिनु, त्यो मान्छेले चाहिँ कुर्ता सुरुवाल लगाइदिँदाखेरि मलाई चाहिँ कति अनइजी फिल हुन्थ्यो होला। तर त्यति बेला चाहिँ मैले चाहिँ म यो ड्रेस चाहिँ चेन्ज गर्छु भन्दा पनि सम्भव थिएन। छोरी भनेर हुर्काएको, भोलि मैले ड्रेसअप चेन्ज गरेँ भने मैले चाहिँ पढ्न पाउँदिनँ कि, मेरो आमा बुवालाई पनि त्यो फियर थियो, कसरी यसलाई चाहिँ हामीले चाहिँ त्यो छोराको रूपमा चाहिँ प्रस्तुत गर्ने त, यत्रो समयसम्म चाहिँ छोरी भनेर हुर्काए भन्ने कुरा चाहिँ उहाँले पनि त्यो स्ट्रगल गर्नुभएको थियो। त्यो भएकै कारणले गर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ मलाई त्योभन्दा अगाडि यस्तो मान्छेको चाहिँ उपचार हुन्छ भन्ने कुरा मेरो समाजको मान्छेले मेरो आमा बुवालाई भनिदियो। मेरो बुवा चाहिँ इन्डिया काम गर्ने भएको हुँदाखेरि मलाई चाहिँ इन्डिया लगेर जानुभयो। इन्डिया गएर पनि मेरो उपचार सम्भव हुन सकेन। अब त समाजमा झन् फैलियो नि त कुरा। मेरो साथीहरूको चाहिँ अभिभावकले, किन भन्दाखेरि हामी त गाउँमा चाहिँ वल्लो पल्लो सबै गाउँको चाहिँ मान्छेलाई थाहा हुन्छ कि फलानाको घरमा के छ भन्ने कुरा। मेरो साथीहरूको आमा बुवाले चाहिँ त्यो रोग हो, त्योसँग बस्यो भने सर्छ, नबस्नु है भन्ने कुरा चाहिँ गर्दैछ कि। अनि त्यहाँबाट चाहिँ साथीले चाहिँ मसँग बस्न खेल्न छोडे। जब स्कुलमा जाँदाखेरि साथीहरूले चाहिँ सँगै बस्दैन, खेल्दैनन्, टिचरले चाहिँ कान चिमोट्ने ठाउँमा चाहिँ ब्रेस्ट चिमोट्छ, त्यो भने त मेरो लागि सहज थिएन नि त, सही थिएन नि त। अनि त्यही भएर मैले चाहिँ पढाइ छोड्नु परेको थियो। तर मेरो बुवाले चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ गरिसकेपछि मैले पढाइ सुरु गरेँ र पढाइ चाहिँ मैले घरबाट गरेँ। तर मेरो शारीरिक विकास बिस्तारै छोरा मान्छेको जस्तो हुँदै थियो, भन्नाले चाहिँ दारी जुका अझ बाक्लो बाक्लो आउँदै थियो होइन। अनि मैले चाहिँ कहिलेकाहीँ स्कुल जानु पर्थ्यो, स्कुलमा चाहिँ प्र्याक्टिकल भएको बेला चाहिँ, एक्स्ट्रा करिकुलर भएको बेला चाहिँ होइन, किन भन्दाखेरि त्यो नगरिकन मार्क्स आउँदैन थियो नि त, त्यो बाध्यताले जानु पर्थ्यो। 3-4 दिनसँगै के भन्छ रेगुलर जानु पर्दाखेरि चाहिँ मैले चाहिँ त्यो दिनकै सेभ गर्नु पर्थ्यो। किन भन्दाखेरि मलाई छोरी भनेर हुर्काएको छ, म छोरी जस्तो बन्नुपर्छ भनेर एक्टिङ त गर्नु पऱ्यो नि त। अहिले पनि हाम्रो यहाँ कति दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई छोरी भनेर हुर्काएको हुँदाखेरि अहिले त बाध्यता छ होइन, आँखाको रौँ सानो मसिनो बनाउनु पर्ने, लामो कपाल पाल्नुपर्ने। अहिले पनि कतिको घरमा कपाल काटेर गयो भने आमा बुवाले सहँदैन। कतिपय त अलिकति लिबरल पनि भइसक्नुभयो, बुझ्नु पनि हुन्छ होइन। तर धेरैको घरमा चाहिँ छोरी हो छोरी जस्तो बन्नुपर्छ, कस्तो हो छोरी जस्तो बन्नुपर्ने, छोरा हो छोरा जस्तो बन्नुपर्छ, कस्तो हो छोरा जस्तो बन्नुपर्ने। किन यो बन्धन के मान्छेको जीवनमा? यही बन्धनको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो बन्धनमा बाँधिनु पर्ने थियो। त्यो भएको हुँदाखेरि म रेगुलर 3-4 दिन जानु पऱ्यो भने त्यो मैले एकदमै सेभ गर्नु पर्थ्यो, किन छोरा छोरी जस्तो देखिनु पऱ्यो नि त, दारी जुङ्गा नभएको छोरी होइन। अहिले पनि तपाईँले चाहिँ तपाईँको समाजमा देख्नु भएको छ होला, छोरी मान्छे हो, स्तन पनि छ, महिनावारी भयो, तर 3-4 महिनापछि चाहिँ महिनावारी उसको चाहिँ कन्टिन्यू भएन, बिस्तारै शरीरमा चाहिँ रौँ आउन थाल्यो। त्यो मान्छे चाहिँ हस्पिटलमा गयो, डक्टरले चाहिँ तिमीले चाहिँ चाइल्ड कन्सिभ गर्न सक्दैन भन्यो, जसलाई चाहिँ मेडिकल भाषामा पिकस भन्छ होइन, पोलियाट्रिक ओभरी सिन्ड्रोम। छोरी हुनु भनेको शरीरमा रौँ नहुनु हो, लामो कपाल पाल्नु हो, मसिनो आइब्रो हुनु हो, अझ त्यहाँ के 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 क्राइटेरिया छुट्याएको छ होइन। यो किसिमको बन्धन बनाएको छ, एउटा बाउन्ड्री बनाएको छ, जसलाई चाहिँ हामीले चाहिँ बाइनरी सिस्टम भन्छौँ। तर त्यो बाइनरी सिस्टम चाहिँ आफूलाई चाहिँ फिट गर्नै पर्छ भने गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो दिनकै सेभ गरेर जानुपर्थ्यो, जुन मेरो लागि एकदमै पेनफुल थियो। मैले चाहिँ बिस्तारै पढाइ सुरु गरेँ, मैले चाहिँ मेरो चाहिँ पढाइ अगाडि बढ्यो। त्यो ठाउँमा चाहिँ विभिन्न किसिमका चाहिँ अवसरहरू पनि थिए, तर मैले कहिले पनि अवसर पाइनँ। किन भन्दाखेरि समाजको मान्छेलाई थाहा थियो नि त म के हुँ भन्ने कुरा।
उनीहरूलाई पनि चाहना छैन नि त मलाई चाहिँ त्यो अवसर दिनलाई, होइन। एक दिन चाहिँ म इन्टरभ्यू दिएँ, किन भन्दाखेरि मैले पैसा कमाएँ भने मलाई चाहिँ मान्छेले पैसा भयो भने विभेद गर्न सक्दैनन्, विभेद गरे पनि मैले चाहिँ अरूमा चाहिँ आश्रित भएर बाँच्नु पर्दैन, मलाई चाहिँ त्यति असर पर्दैन भन्ने मलाई पनि थाहा थियो, जुन मेरो बुवाले सिकाउनु भएको थियो। म त्यहाँ त्यो अवसरहरूमा चाहिँ इन्भल्भ हुन चाहन्थेँ, मानौँ भनौँ म जागिर गर्न चाहन्थेँ, विभिन्न एनजिओ आइएनजिओका विभिन्न प्रोजेक्ट जान्छ नि त गाउँघरमा, होइन। म इन्टरभ्यूको लागि जान्थेँ, किन भन्दाखेरि म पढाइमा अब्बल पनि थिएँ। म चाहिँ 1 देखि 8 कक्षासम्म जति बेला चाहिँ मलाई चाहिँ त्यो किसिमको शारीरिक विकासको जुन परिवर्तन भएन, म मेरो ठाउँको चाहिँ प्रथम हुने विद्यार्थी। हामी सरकारी स्कुल पहाड, त्यो पनि बाजुरा जिल्ला जस्तो विकट ठाउँ है, त्यहाँको सरकारी, तपाईँले अहिले पनि त्यहाँ गएर चाहिँ यदि मौका मिल्यो भने त्यहाँको मेरो टिचरहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ। मैले चाहिँ हाजिर जवाफमा जाँदाखेरि फर्स्ट हुने, जिल्ला स्तरीय हाजिर जवाफ भन्ने हुन्थ्यो। त्यो म पढ्नमा चाहिँ त्यस्तो किरा थिएँ कि, तर मैले चाहिँ जति बेला चाहिँ यो मेरो चेन्जेस भयो, मेरो पढाइ त्यो किसिमको भएन र हुँदाहुँदै पनि मैले चाहिँ आफ्नो पढाइलाई चाहिँ अगाडि बढाएँ र म केही अवसरहरूमा चाहिँ इन्भल्भ हुन चाहन्थेँ। एक दिन चाहिँ म इन्टरभ्यू दिन गएँ, इन्टरभ्यू दिएर आएँ। त्यहाँ मेरै वल्लो पल्लो गाउँको मान्छे थियो जसले चाहिँ हामीले राम्रोसँग चिन्छौँ, उहाँहरूले पनि हामीलाई राम्रोसँग चिन्नुहुन्छ। म इन्टरभ्यू दिएर ढोकाबाट निस्कँदै थिएँ, यस्तालाई जागिर दियो भने त हाम्रो समाजै बिग्रन्छ, किन दिइरहने भन्ने कुरा गर्नुभयो कि। यस्ता भने कस्ता, म आफूले त थाहा थिएन कि यो यस्ता यस्तो भन्ने कुराले चाहिँ मलाई चाहिँ सधैँ मेरो दिमागमा चाहिँ अरू कस्ता त म के भन्ने कुरा चाहिँ सधैँ रहिरह्यो। अनि मेरो पढाइ बिस्तारै अगाडि बढ्दै गएको थियो। म ब्याचलर लेभलमा पुगेँ, मेरो बुवा चाहिँ स्वर्गीय हुनुभयो। मेरो घरमा अरू फ्यामिली मेम्बर पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्थ्यो, तर एउटा सन्तानको लागि आमा बुवा भनेको उसको संसार हुँदो रहेछ। कतिपयको त्यो नहोला पनि त्यो अपवादको रूपमा, तर धेरैजसो मान्छेको चाहिँ आमा बुवा भनेको संसार रहेछ। जब मेरो बुवा चाहिँ स्वर्गीय हुनुभयो, मैले चाहिँ अब मेरो संसार सक्यो भन्ने लाग्यो। इभन मेरो घरमा चाहिँ मेरो आमा हुनुहुन्थ्यो, मेरो दाजुहरू दिदीहरू सबै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र त्यो बुवा स्वर्गीय भएको चाहिँ त्यो अझ थप्यो कि मलाई चाहिँ एक्लोपना। किन भन्दाखेरि चाहिँ मेरो बुवालाई चाहिँ, बुवाले मलाई ढाडस दिनुहुन्थ्यो नि, तेरो जिन्दगी छ है, तैँले बाँच्नुपर्छ, राम्रो काम गरेर देखाउनुपर्छ, यति मात्र मेरो लागि ठुलो औषधि थियो कि मलाई चाहिँ आफूलाई चाहिँ बाँच्नलाई चाहिँ ठुलो औषधि थियो। जब बुवा स्वर्गीय भइसकेपछि गाउँठाउँमा त्यो विभेद अवसरहरू पनि थिएन र सँगसँगै मैले चाहिँ त्यो बुवाले चाहिँ पढ्नुपर्छ र भोलि जागिर गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा थियो नि त। मैले चाहिँ लोकसेवा आयोगको लागि पनि तयारी गरिरहेको थिएँ। म 66 सालमा चाहिँ मैले चाहिँ घर छोडेँ होइन। घर छोड्ने कुरा पनि के भयो भन्दाखेरि चाहिँ मैले मेरो परिवारको मान्छेलाई म अब बस्दिनँ यहाँ, म के हो जान्नु त पऱ्यो नि त भन्ने कुरा चाहिँ गरेँ। त्यो कुरा घरबाट लिक भयो। लिक भइसकेपछि अब भइल्यो नि त। अनि मेरो गाउँको मान्छेले चाहिँ के कुरा गरिदिएछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ जान दिनु हुँदैन, हिजडाहरूको चाहिँ छुट्टै घर हुन्छ, उनीहरूको घर चाहिँ जङ्गलमा हुन्छ, उनीहरूको आफ्नै गाडी हुन्छ, यस्तो थाहा पायो भने लिन्छन् भन्ने कुरा चाहिँ त्यो सुनाइदिनु भएछ कि। जब मलाई इन्डिया लगेको थियो उपचार गर्नलाई चाहिँ, जब म 13-14 वर्षको थिएँ, मैले घर छोडेको 21 वर्षमा, जब फर्स्टमा चाहिँ यो मान्छेको उपचार हुन्छ भनेर लगेको थियो, बुवाले चाहिँ डक्टरलाई चाहिँ भेटाउनु भएन। तर डक्टरले त्यति बेला पनि के भनिदिनु भएछ भन्दाखेरि यहाँ त हिजडा छ, यदि तिम्रो बच्चा चाहिँ यस्तो हो भन्ने थाहा पायो भने हिजडाले लान्छ भन्ने कुरा गरेछ कि। किन भन्दाखेरि हाम्रो त सबै रिलेटिभ्सहरू इन्डिया हुन्छ होइन, मलाई चाहिँ ठुलबाकोमा चाहिँ राखेर जानुभयो। अनि मेरो दिदी के भन्छ भाइ बहिनीहरूले ठुलबाको छोराछोरीलाई चाहिँ हिन्दी बोल्ने, उनीहरू मलाई नआउने, इन्डियाको करोलबाग भन्ने त्यो पार्क नजिकै घर। अनि म दगुर्दै घर आएँ, मेरो बुवा आएर रोइरहनु भएको थियो, अँगालो मारेर बेसरी रोनुभयो मेरो बुवाले। किन भन्दाखेरि चाहिँ मेरो बुवाको लागि म सन्तान थिएँ, डक्टरले पनि हिजडा छ के भन्छ यहाँ हिजडा छ नि यिनीहरूले लगिदिन्छन् भन्ने कुरा गरिसकेपछि त मेरो कसैको पनि आमा बुवाले आफ्नो सन्तान चाहिँ आफूबाट टाढा लगियोस् भन्ने त चाहँदैन नि त। र त्यही कुरा चाहिँ जति बेला मैले घर छोड्छु भन्ने डिसिजन गरेँ, मेरो दाजुलाई पनि त्यही कुरा सुनाइदिएछ। मैले घर छोडेर चाहिँ भोलि हिजडाहरूले लियो भने, हिजडामा आबद्ध भयो भने, अहिले हिजडा भन्ने बुझ्छु म, जसलाई चाहिँ इन्डियामा चाहिँ जो चाहिँ छोरा मान्छे छोरीको भेषमा चाहिँ ताली बजाएर माग्छ त्यो मान्छेलाई चाहिँ भन्दो रहेछन् होइन, त्यहाँको इन्डिजिनियस टर्म हो त्यहाँ किन्नर हिजडा भन्ने चाहिँ। अनि मैले पनि त्यो भोलि त्यहाँ आबद्ध भएर त्यसरी चाहिँ ताली बजाउँदै बाटोमा माग्नु भने त मेरो दाजुको चाहिँ सो कल्ड सोसाइटल प्रेस्टिज त डाउन हुन्थ्यो नि त होइन। त्यो मेरो दाजुमा चाहिँ फियर रहेछ कि मैले घर छोड्छु भन्ने कुरा चाहिँ, म घर किन छोड्दै थिएँ भन्दाखेरि म के हुँ भन्ने जान्नु थियो कि मलाई।
मैले काहीँ पनि सुनिनँ नि त, सिकिनँ नि, मलाई कसैले बुझाएन नि तिमी यो हो भन्ने कुरा। त्यति बेला चाहिँ मेरो दाजुलाई त्यो भनिदिँदाखेरि मेरो दाजुले मान्नु भएन। जब परिवारको मान्छेले चाहिँ तपाईँको डिसिजनलाई चाहिँ तपाईँ परिवारको मान्छेले मान्दैन र पनि तपाईँले आफ्नो डिसिजनलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ निस्कनुहुन्छ, परिवारले सपोर्ट त गर्दैन नि त, होइन? म त्यो जान्नकै लागि मेरो परिवारको डिसिजनको अगेन्स्टमा गएँ, जहाँ चाहिँ म के हुँ भनेर जान्नको लागि नै मैले सर्वस्व गुमाउनु पर्यो। मैले चाहिँ मेरो जन्मभूमि गुमाउनु पर्यो, होइन? मैले त्यहाँ घर छोडेर निस्कनु पर्यो। जब परिवारले चाहिँ सहमति दिँदैन, त्यसको बावजुद पनि तपाईँ आफू अगाडि बढ्नुहुन्छ, सपोर्ट पनि पाइँदैन नि त। ल तैँले आजदेखि यस्तो गर्ने भएपछि तेरो र मेरो सम्बन्ध बिग्रो त तपाईँहरूको परिवारले पनि भन्छ नि, होइन? र त्यो भएर चाहिँ सहरमा आइसकेपछि कहाँ जाने भन्ने पनि थाहा थिएन। 2.5 घन्टा गाडीमा चढ्नलाई चाहिँ 2.5 घन्टा हिँडेर फर्स्ट टाइम गाडीमा चढेर सहर झर्नु, छोरीको लुगा लगाइराख्न कति गाह्रो थियो। कहाँ जाने भन्ने नै गन्तव्यको बारेमा नै थाहा थिएन नि त। खल्तीमा पैसा थिएन होला। परिवारले चाहिँ हामीले तेरो डिसिजन मान्दैनौँ भनेपछि त सपोर्ट हुने त कुरै भएन नि त। ल पैसा ल्याऊ जाऊ सहर भन्दैन नि त, होइन? र अर्को कुरा चाहिँ सबभन्दा ठुलो डर मलाई के थियो भन्दाखेरि चाहिँ मेरो लवाइ छोरी मान्छेको जस्तो छ। फर्स्ट टाइम गाडी चढ्दैछु, बाटो कति लामो छ मलाई त थाहा छैन नि त। बाटोमा मलाई चाहिँ केही पनि हुनसक्छ। जिन्सको प्यान्ट, कुर्ता, जिन्सको के भन्छ ज्याकेट, छोरी मान्छेले लगाउने कुर्ता है, अहिले त छोरा मान्छेले लगाउने पनि कुर्ता हुन्छ। त्यो प्यान्टभित्र हालेर चाहिँ अब छोरा जस्तो देखिएँ नि त। लामो कपाल थियो, कपालमा चाहिँ त्यो सल हुन्छ नि, त्यो सललाई चाहिँ बेरेर अब मलाई चाहिँ अलिकति सेफ फिल हुन्छ भन्ने, मलाई चाहिँ अलिकति सेफ हुन्छ भन्ने कुरा रियलाइज गरेँ। तर त्यहाँबाट सहर आइसकेपछि म गाडीमा चढ्ने भन्ने कुरा चाहिँ थाहा पाइसके, घर छोडेर गयो भन्ने कुरा थाहा पाइसकेपछि त्यो गाडी चढ्ने ठाउँसम्म चाहिँ मेरो दाजु पछि लिन आउनु भएको थियो। म फर्किनँ, मेरो अर्को दाजु चाहिँ। र मलाई चाहिँ मेरो दाजुको चाहिँ धनगढी घर किनिसक्नु भएको थियो। त्यहाँ बसेको मान्छेलाई चाहिँ यो गाडीमा आउँदैछ, त्यहाँ लिएर जानु भन्ने कुरा चाहिँ गर्नुभयो। र म त्यहाँ गएँ पनि। परिवारको सपोर्ट, उहाँले चाहिँ मेरो डिसिजन चाहिँ स्वीकार्नु भएको थिएन। हामी सहयोग पनि गर्दैनौँ भन्नुभयो, तर उहाँको घरमा चाहिँ बस्नलाई चाहिँ अलाउ भयो मलाई चाहिँ। म त्यहाँ गएँ, फर्स्ट टाइम मैले चाहिँ चौधरी समुदायको मान्छे देखेँ, जसको चाहिँ लवाइ, बोलाइ, रहनसहन नै फरक छ नि त। मैले चाहिँ त्यो हिजडा भनेको यो हुन्, त्यो व्यक्तिहरू नै हुन् सोचेँ, जुन चाहिँ मेरो एकदमै के भन्छ गलत बुझाइ थियो। र सँगसँगै म त्यो धनगढी आइसकेपछि हामी बाजुरा 9-10 कक्षासँगै पढेको साथी चाहिँ 11-12 चाहिँ धनगढी पढिरहेको थियो। तिमीहरू जस्ताको लागि काम गर्ने संस्था छ भनिदियो। अनि म फर्स्ट टाइम त्यो संस्थामा गएँ। तिमीहरू भन्यो, तिमीहरू भने कस्तो हो त फेरि म जस्तो भन्ने कुरा। किन भन्दाखेरि मलाई चाहिँ अरू छोरी जस्तो भएन भनेर चाहिँ समाजले चाहिँ विभेद गर्यो भन्ने कुरा थाहा थियो। र म आफूले चाहिँ कहिले पनि अरूभन्दा फरक छु भन्ने कहिले पनि महसुस गरिनँ। त्यो भएको हुँदाखेरि चाहिँ म त्यो संस्थामा चाहिँ, किन भन्दाखेरि मलाई त जान्नु थियो नि म के हुँ भन्ने कुरा। मलाई चाहिँ जान्नु मात्र थिएन, म जस्तो अरू साथीहरू पनि भेट्नु थियो। किन भन्दाखेरि चाहिँ म जति बेला चाहिँ एक्लो जीवन बिताइराखेको थिएँ, जुन चाहिँ बाल्य अवस्थाको एकदमै इम्पोर्टेन्ट समय थियो, 13, 14, 15, 16 वर्षको उमेर चाहिँ, त्यति बेला संसारमा म जस्तो अरू कोही पनि छैन भन्ने लाग्थ्यो मलाई। जब सहर आइसकेपछि मैले चाहिँ आफू के हुँ भन्ने जान्नु र चाहिँ अरू साथी, म जस्तो साथीलाई चाहिँ भेटाउनु थियो। म त्यो संस्थामा गएँ। त्यो संस्थामा चाहिँ 21 वर्षको उमेरमा चाहिँ मैले पहिलोचोटि एलजिबिटिआई टर्मिनोलोजिजको बारेमा थाहा पाएँ, त्यसको डेफिनेसन्सको बारेमा थाहा पाएँ। तर उहाँलाई चाहिँ त्यो डेफिनेसनको बारेमा पनि इन्टरसेक्स भनेको चाहिँ जसको चाहिँ एम्बिगुअस जिनाइटल छ त्यो मात्रै इन्टरसेक्स भन्ने कुरा चाहिँ थाहा रहेछ कि। मेरो त एम्बिगुअस जिनाइटल पनि छैन, होइन, इभन अहिले पनि छैन। मेरो चाहिँ के भन्छ भजाइना छ, एक्सटर्नल जिनाइटल चाहिँ, मेरो टेस्टिकल छ इनर पार्ट अफ बडीमा चाहिँ, होइन, जसले चाहिँ मेरो शरीरलाई चाहिँ टेस्टोस्टेरोन हर्मोन उत्पादन गर्छ। त्यही भएर चाहिँ म चाहिँ पुरुषको जस्तो शारीरिक विकास हुनुपर्छ भन्ने जस्तो मेरो शारीरिक विकास भएको। त्यो डेफिनेसनमा पनि अन्त आफूलाई चाहिँ फिट गरिनँ। तर त्यसलाई चाहिँ त्यो टर्मिनोलोजी चाहिँ एलजिबिटिआई त्यो टर्मिनोलोजी डेफिनेसनलाई चाहिँ मैले चाहिँ अलिकति त्यो अलिक गहिरेर अध्ययन गर्दाखेरि चाहिँ त्यो इन्टरसेक्स चाहिँ कतै कतै म आफूलाई चाहिँ रिलेट गर्छु कि भन्ने लाग्यो। अनि त्योभन्दा पछि मैले साइबरमा गएर, त्यति बेला त स्मार्टफोन थिएन नि त होइन, आजभन्दा 16 वर्ष अगाडि, 17 वर्ष अगाडिको कुरा गर्दैछु। त्यति बेला पनि अलिकति प्रिभिलेज ग्रुपको फ्यामिलीको छोराछोरीसँग चाहिँ स्मार्टफोन थियो होला, त्यो पनि अलिकति अर्बन एरियामा चाहिँ, तर मसँग चाहिँ थिएन। तर के थियो भन्दाखेरि चाहिँ 20 रुपियाँ तिर्यो भने 1 घन्टा साइबरमा बस्न मिल्थ्यो। मलाई त अब इन्टरसेक्स के हो भन्ने कुरा चाहिँ जान्नु थियो नि त, एलजिबिटिआई के हो भन्ने कुरा जान्नु थियो नि त। फर्स्ट टाइम मैले चाहिँ 21 वर्षको उमेरमा सुने। र म जस्तो व्यक्तिहरूको चाहिँ केही सङ्गठन छ भन्ने कुरा पनि जान्नु थियो नि त, कोही व्यक्ति छन् भन्ने जान्नु थियो नि त। म चाहिँ साइबरमा धाउन थालेँ, 20 रुपियाँतिर 1 घन्टा बस्न मिल्थ्यो। तर त्यहाँ चाहिँ इन्टरसेक्स पछाडि सेक्स भन्ने शब्द छ नि त, त्यो सेक्स सर्च गरेको भने ए यसले त केही नराम्रो सर्च गरेको भन्ने त्यो सबभन्दा ठुलो डर थियो कि। हुँदाहुँदै पनि मैले चाहिँ इन्टरसेक्सको बारेमा सर्च गर्न थालेँ, नेपालमा के भइरहेछ, इन्डियामा के भइरहेछ भन्ने कुरा चाहिँ, तर केही पनि भेटिनँ। एलजिबिटीको बारेमा चाहिँ मैले 2016तिरको के भन्छ 11तिरको 10-11तिरको कुरा गर्दैछु होइन। नेपालमा चाहिँ एलजिबिटी मुभमेन्ट 2001मा स्टार्ट भइसकेको रहेछ। 2011सम्म पनि मैले चाहिँ एलजिबिटीको बारेमा थाहा पाएँ, तर इन्टरसेक्सको बारेमा केही थाहा पाएन। इन्डियामा चाहिँ सोचेँ, किन भन्दाखेरि मलाई त्यति बेला चाहिँ हाम्रो देशपछि इन्डिया छ भन्ने मात्र थाहा थियो, अरू देशको बारेमा त्यति धेरै थाहा थिएन। र इन्डियाको बारेमा मैले सर्च गर्दाखेरि चाहिँ मैले जुन मलाई चाहिँ बच्चामा चाहिँ उपचार गर्न लग्दाखेरि डक्टरले मेरो बुवालाई चाहिँ भन्नुभएको थियो र त्यही कारणले मेरो बुवाले चाहिँ मलाई नेपाल ल्याउनु भएको थियो। र मैले चाहिँ घर छोड्ने डिसिजन गर्दाखेरि चाहिँ मेरो फ्यामिलीले मान्नु भएको थिएन। त्यो कुराको कारणले गर्दाखेरि त्यो चाहिँ भिडियो मैले चाहिँ युट्युबमा भेटाएँ। हामीले चाहिँ गुगल गर्दाखेरि चाहिँ माथि माथि लिङ्क आउने, तल पनि युट्युबको लिङ्क आउँछ नि, त्यहाँ त्यसरी एउटा चाहिँ युट्युबको लिङ्क आयो जहाँ चाहिँ सानो दुईजना बच्चा, त्यहाँ हिजडा ग्रुप रहेछ, त्यो दुईजना बच्चा बच्चै थिए सायद, उनीहरूको चाहिँ यौन विशेषता सेक्स क्यारेक्टरिस्टिक चाहिँ जुन हामीले चाहिँ समाजले चाहिँ मान्यता दिएको छ, अझ भनौँ हाम्रो चाहिँ मेल र फिमेलको लागि एउटा सोसल र मेडिकल मापदण्ड तोकिएको छ, त्यो मापदण्डभन्दा बाहिर पर्ने बच्चाहरू रहेछ त्यो यौन विशेषताको कारणले गर्दाखेरि। त्यो बच्चालाई चाहिँ त्यो हिजडाहरूले नै त्यहाँ भनेको, त्यहाँ एउटा चाहिँ इन्टरभ्यू लिइरहेको थियो, इनका जग्गा त उधर नहीं, इनका जग्गा त हमारे पास ही भनेर चाहिँ भनिरहेको थियो। त्यो बच्चा चाहिँ त्यस्तो जन्म्यो भनेपछि परिवारलाई पनि त्यो हिजडा समूहमा दिनुपर्छ भन्ने हुँदो रहेछ कि। मैले चाहिँ त्यति बेला थाहा पाएँ, ए मैले जति बेला मैले घर छोड्दै थिएँ वा मेरो बुवाले चाहिँ उपचार गर्न यहाँ ल्याएको थियो, मेरो बुवाले चाहिँ पछि मलाई भन्नुहुन्थ्यो, अनि त्यो त्यति बेला चाहिँ त्यो रहेछ कारण चाहिँ इन्डियामा चाहिँ त्यो के भन्छ त्यो अभ्यास रहेछ। कोही बच्चा चाहिँ छोरा वा छोरी जस्तो भएन भनेपछि त्यसलाई चाहिँ त्यहाँ एउटा समूह छ जसलाई चाहिँ किन्नर हिजडा भन्छ, जुन इन्डिजिनियस टर्म हो, त्यो समूहमा चाहिँ पठाउँदो रहेछन्। किन भन्दाखेरि त्यो सोसाइटीमा त विभेद छ नि, हामीलाई चाहिँ अझ पनि हामी चाहिँ diverse sexual orientation, gender identity, expression, sex क्यारेक्टरिस्टिक्सको बारेमा थाहा छैन नि। हामी यहाँभित्र पनि कति हामी होमोफोबिक छौँ होला होइन, कति हामी ट्रान्सफोबिक छौँ होला, कति हामी इन्टरसेक्सफोबिक छौँ होला, तर कतिपय गुड अलाइ पनि होला नि त हामी यहाँभित्र। हामीभित्र पनि त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ के भन्छ त्यो किसिमको मान्छेहरू छ जुन चाहिँ डाइभर्स सोजिएक्सको बारेमा चाहिँ अन्डरस्ट्यान्डिङ भएको। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो मैले चाहिँ फर्स्टमा त्यो भिडियो थाहा पाइसकेपछि ए त्यति बेला चाहिँ यो यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले त्यति बेला थाहा पाएँ। मेरो दाजुले चाहिँ डिसिजन मेरो मान्नु भएन, उहाँले चाहिँ सहमति दिनुभएको थिएन। मैले घर छोडेपछि मेरो आमा त 3 महिनासम्म रोकै रह्यो हुनुभएछ। किन भन्दाखेरि चाहिँ कुनै पनि आमाको सन्तान कसैले त्यसरी लाँदैछ भनेपछि त ठुलो पीडाको समय हो नि। जब मैले चाहिँ मेरो आमा चाहिँ त्यसरी रोइराख्नु भएको छ भन्ने कुरा चाहिँ सुने, कता कता मलाई चाहिँ एकदमै नराम्रो पनि लाग्यो। किन भन्दाखेरि मैले म जान्नकै लागि आमा त्याग्नु पर्यो, मैले चाहिँ मेरो जन्मभूमि त्याग्नु पर्यो, परिवार त्याग्नु पर्यो, सपोर्ट सिस्टम त्याग्नु पर्यो। तर ठुलो कुरा के थियो भन्दाखेरि चाहिँ मैले बिस्तारै आफूलाई जान्न पनि थालिसकेका थिएँ। र मैले चाहिँ त्यो साइबरमा गएर गुगल सर्च गर्दाखेरि मैले इन्टरसेक्स सोसाइटी अफ नर्थ अमेरिकाको बारेमा थाहा पाएँ, जुन चाहिँ 1993मा चाहिँ इस्टाब्लिस भएको रहेछ। त्यहाँ चाहिँ अलिकति इन्टरसेक्सको डेफिनेसन चाहिँ अलिकति कम्प्रिहेन्सिभली लेखेको रहेछ। त्यहाँ इन्टरसेक्सको भेरिएसन पनि धेरै रहेछ, धेरै लेखेको थियो। त्यति बेला 5-6 वटा थियो। किन भन्दाखेरि इन्टरसेक्स त अम्ब्रेला टर्म हो, त्यहाँभित्र चाहिँ 47 भेरिएसन छन्, जिनाइटल प्याटर्नको आधारमा, क्रोमोजोम प्याटर्नको आधारमा, हर्मोनको प्याटर्नको आधारमा, इन्टरनल र एक्सटर्नल रिप्रोडक्टिभ अर्गानको डेभलपमेन्टको प्याटर्नको आधारमा होइन। जस्तै इक्जाम्पलको लागि मेरो भजाइना भयो, तर मेरो युट्रस हुनुपर्ने हो नि त, भएन नि त। मेरो चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ बिस्तारै दारी जुङ्गा आउन थाल्यो, मेरो युट्रस छैन। त्यो चाहिँ रिप्रोडक्टिभ अर्गानको प्याटर्नको आधारमा।
त्यति बेला त्यो 5-6 वटा मात्र थियो, अहिले 47 छ भन्ने कुरा चाहिँ विभिन्न अध्ययनले भन्छ। र मैले बिस्तारै त्यो अध्ययन गर्न थालिसकेपछि मैले चाहिँ आफूलाई बुझ्न थालेँ, म के हुँ त भन्ने कुरा। किन भन्दाखेरि पहिला त मैले चाहिँ आफूलाई चाहिँ अगाडि ल्याउनु भने त यो शरम हो भन्ने कुरा चाहिँ थियो नि त। किन भन्दाखेरि मान्छेले चाहिँ यो शरम हो भन्ने तरिकाले, यो फरक हो भन्ने तरिकाले हेरिदियो, जहाँ चाहिँ मैले आफूलाई चाहिँ अरूको अगाडि प्रस्तुत गर्नु चाहिँ एउटा लाज हो, मैले जानु हुँदैन, मान्छेले चाहिँ मलाई हाँस्छन्, मलाई देखेर मान्छेले मलाई कुरा काट्छन् भन्ने मेरो भावना थियो नि त। त्यो समाजमा मैले भोगेको थिएँ। र जति बेला मैले चाहिँ त्यो बिस्तारै अध्ययन गर्न थालेँ, मैले चाहिँ आफूलाई बिस्तारै स्वीकार्न थालेँ। किन भन्दाखेरि मैले पहिला स्वीकार्न सकेको थिएन नि त। मैले चाहिँ आफूलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने डिसिजन लिएको थिएँ नि। तर मैले चाहिँ आफूलाई चाहिँ के स्वीकार्न थालेँ भन्दाखेरि चाहिँ मेरो जुन आधारमा चाहिँ मान्छेले चाहिँ मलाई विभेद गरेको थियो, मैले त्यो कुराहरूलाई चाहिँ माया गर्न थालेँ। म चाहिँ बिस्तारै आफूलाई चाहिँ पुरुष भनेर पहिचान गर्न थालेँ भन्नाले त्यो गेटअप चेन्ज गरेँ मैले। तर भजाइना भएको पुरुष भन्नमा मलाई कुनै पनि लाज लाग्दैन। मैले चाहिँ आफूलाई स्वीकारेँ, मैले मेरो शरीरलाई माया गर्छु। मैले अहिले पनि टोइलेट जाँदाखेरि बसेर पिसाब गर्नुपर्छ। हाम्रो पब्लिक टोइलेट त तपाईँहरूलाई थाहा छ, यहीँ पनि यही होटेलमा पनि म चाहिँ अघि टोइलेट गइरहेको थिएँ, बाहिर पुरुष मान्छे उभिएर पिसाब गर्नुपर्ने ठाउँ छ। म यताको टोइलेट गएँ, चुक्लु नै छैन, म त्यहाँ बसेर पिसाब गर्नुपर्छ, अब चुक्लु नै छैन होइन, मेरो लागि त सेफ होइन नि त। तर मैले चाहिँ मेरो पेनिस हुनुपर्छ भनेर खोज्दै जाँदिनँ। किन भन्दाखेरि म मेरो शरीरमा भजाइना हुनुलाई चाहिँ मैले चाहिँ गर्व गर्छु। तर त्यो सिस्टम नबन्नु त मेरो समस्या होइन नि त। त्यो टोइलेट छोरा मान्छे पनि बसेर पिसाब गर्छ, त्यो चाहिँ सेफ हुनुपर्छ भन्ने कुरा नहुनु त मेरो कमजोरी होइन नि त। यो त समाजको कमजोरी हो, जसले चाहिँ डाइभर्स पपुलेसनको डाइभर्सिटीको आधारमा चाहिँ संरचना बनाउन सक्दैन। अझ पब्लिक टोइलेटमा गयो भने त त्यहाँ पैसा पनि तिर्नुपर्छ नि। मैले भित्र गएर टोइलेट गर्नुपर्छ, जहिले पनि मैले 10 रुपियाँ तिर्नुपर्छ। तर त्यो त जस्टिस भएन नि त, त्यो त समानता भएन नि। अर्को मान्छेले पिसाब गरेको 5 रुपियाँ तिर्ने, मैले पिसाब गरेकै 10 रुपियाँ त तिर्नु त अन्याय हो नि त। तर मेरो समाजले चाहिँ के भन्छ भन्दाखेरि तँ पुरुष हो, तैँले पिसाब गर्नु, उठेर पिसाब गर्नुपर्छ, होइन भने तैँले 10 रुपियाँ 5 रुपियाँ एक्स्ट्रा लिन्छ भन्छ कि। तर मलाई चाहिँ बसेर पिसाब गर्नुमा कुनै पनि लाज छैन। म तपाईँको अगाडि चाहिँ म बसेर पिसाब गर्छु भन्नलाई पनि लाज छैन। किन भन्दाखेरि मैले मलाई चाहिँ स्वीकारेको छु, मैले मलाई माया गरेको छु। त्यति मात्र होइन, म जस्तो विविधता भएका धेरै व्यक्तिहरू छन् जसले चाहिँ आफूलाई स्वीकार्न सकेको छैन। कति धेरै छोरी मान्छेहरू छन्, हाम्रो त यौनाङ्ग पनि एउटा चाहिँ एभरेज साइज तोकेको छ नि। कतिपय छोरी मान्छेको चाहिँ लार्ज क्लिटोरिस छ, उनीहरूले चाहिँ आफूलाई चाहिँ स्वीकार्न सकेको छैनन्। किन भन्दाखेरि त्यो हुनु भनेको भोलि उसको चाहिँ बिहे हुँदैन। छोरा मान्छेले त्यो क्लिटोरिस भनेको त सेक्स गर्दाखेरि सेन्सेसन हुने ठाउँ हो नि त। तर त्यो हुनु हुँदैन। भोलि त्यो सेन्सेसन भयो भने त लाइक पेनिस हुन्छ नि होइन, पुरुषसँग बिहे गर्ला, सेक्स गर्ला, त्यो सेन्सेसन भएर चाहिँ पुरुषको पेनिस जस्तो होला। तर मान्छेलाई चाहिँ त्यो हुनु भनेको शरम भन्ने स्वीकार्नै सकेका छैनन् कि। तर मैले चाहिँ अहिले के गरिराखेको छु भन्दाखेरि चाहिँ जब मैले चाहिँ म के हुँ भन्ने कुरा चाहिँ जान्न थालेँ, मैले आफूलाई स्वीकारेँ र आफूलाई माया गर्न थालेँ। मलाई चाहिँ हिजो समाजले माया गरेको थिएन नि, समाजको कारणले चाहिँ मेरो आमा बुवाले मलाई माया गर्न सकेको थिएन नि त, मेरो दाजुभाइले चाहिँ मलाई माया गर्न सकेको थिएन नि। किन भन्दाखेरि चाहिँ म जस्तो सन्तान परिवारमा हुनु भनेको मेरो दाजु दिदीहरूको पनि बिहे नहुन सक्नु हो नि। मेरो रिलेटिभले चाहिँ तिम्रो छोरी तिम्रो घरमा चाहिँ यो सन्तान छ, तिम्रो परिवारसँग सम्बन्ध गाँस्यो भने अरू पनि त्यस्तै होला भन्ने कुरा चाहिँ त्यो डिस्क्रिमिनेसन छ नि। तर मैले त्यही कुरालाई नै मैले आफूलाई चाहिँ स्वीकारेँ र आफूलाई माया गरेँ। र मैले चाहिँ बिस्तारै मान्छेलाई चाहिँ मेरो बारेमा चाहिँ भन्नुपर्छ। किन भन्दाखेरि मेरो चाहिँ उद्देश्य चाहिँ म के हुँ भन्ने कुरा मात्र थिएन, म के हुँ भन्ने जान्नुका सँगसँगै म जस्तो व्यक्तिहरू भेटाउनु पनि थियो। र बिस्तारै मैले चाहिँ प्लेटफर्म पायो भने यसरी नै मेरो स्टोरी भनेर सुनाउँथेँ मैले। किन भन्दाखेरि चाहिँ म जस्तो व्यक्तिहरू अरू पनि होला जसले चाहिँ आफ्नो शरीरलाई माया गरिराखेका छैनन्, आफूलाई चाहिँ स्वीकारिराखेका छैनन्, आफूलाई बुझाइराखेका छैनन्। मेरो यो स्टोरी उनीहरूको लागि चाहिँ एउटा माध्यम बन्न सक्छ आफूलाई स्वीकार्नलाई चाहिँ। र बिस्तारै मैले चाहिँ मेरो स्टोरी भन्न थालेँ, जति बेला मलाई मुद्दाको बारेमा थाहा थिएन। र मैले स्टोरी भन्न थालिसकेपछि साथीहरू चाहिँ जोडिन थाले। साथीहरू जोडिसकेपछि ग्रुप बन्यो र हामीले चाहिँ एउटा चाहिँ छलफल भेटघाट गर्ने कार्यक्रम गऱ्यौँ, जुन चाहिँ 2016मा। जब 2016मा चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम गरिसकेपछि कति धेरै साथीहरू जसको चाहिँ विविधता लिभड एक्सपिरियन्सेस मसँग मिल्दै मिल्दैन थियो, उनीहरूमा चाहिँ इन्टरसेक्स भेरिएसन चाहिँ छ, तर हाम्रो चाहिँ जीवन भोगाइ एकअर्कासँग मिल्दै मिल्दैन। मैले अघि भने 47 विविधता, 47वटा विविधता। तर कतिपयले चाहिँ हामीलाई त उहिल्यैदेखि नै एलजिबिटी एजेन्डासँग जोडेर हेऱ्यो नि त, तर कतिपय साथीहरूले चाहिँ आफूलाई चाहिँ त्यो एलजिबिटी टर्ममा पनि कम्फर्टेबल गर्दो रहेनछ। त्यो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ एउटा सेफ स्पेस चाहिँ क्रिएट गर्नु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ एउटा मुभमेन्टको चाहिँ इस्टाब्लिस गऱ्यौँ, जुन चाहिँ क्याम्पेन फर चेन्ज नेपाल, त्यो चाहिँ एउटा मुभमेन्ट मात्र हामीले गर्ने प्लान गरेका थियौँ होइन। र त्यो मुभमेन्टपछि अहिले चाहिँ हामीले स्पेसिफिकली इन्टरसेक्स पपुलेसनको लागि काम गर्छौँ, जहाँ चाहिँ 12-15 जना अन्तर्लिङ्गी बालबालिकाले चाहिँ पढ्न पाइराखेका छन्, 17 जना अन्तर्लिङ्गी व्यक्ति र उनीहरूको अभिभावकले चाहिँ जीविकोपार्जन सम्बन्धीको कुराहरू पाइराखेका छन्, धेरै अन्तर्लिङ्गी व्यक्ति हामीसँग जोडिएका छन्। त्यो एउटा प्लेटफर्म बनाएका छौँ हामीले चाहिँ, जहाँ अन्तर्लिङ्गी व्यक्तिले चाहिँ आफूलाई चाहिँ बुझ्न सकुन्, आफूलाई चाहिँ स्वीकार्न सकुन् र उनीहरूले चाहिँ आफ्नो कुरा समाजमा चाहिँ निर्धक्क राख्न सकुन्। यति मात्र नभएर चाहिँ म विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थामा पनि आबद्ध भएको छु। किन भन्दाखेरि चाहिँ मेरो बारेमा चाहिँ कुरा कसैले पनि गर्दैन, मैले गर्नुपर्छ। मेरो बारेमा चाहिँ मान्छेले बुझेको छैन, मैले बुझाउनुपर्छ भनेर चाहिँ म लागि परेको छु। अहिले पनि समाजमा धेरै व्यक्ति छन् जसले चाहिँ यो टर्मसँग पनि कम्फर्टेबल गर्दैनन्, तर उनीहरूमा त्यो किसिमको विविधता छ। किन भन्दाखेरि चाहिँ यो हाम्रो समाजमा चाहिँ ल्याक अफ अन्डरस्ट्यान्डिङ छ, ल्याक अफ नलेज छ, जसले गर्दाखेरि म जस्तो व्यक्तिले चाहिँ विभेद भोग्नु पर्यो र मैले चाहिँ म के हुँ भनेर जान्नलाई नै घर छोड्नु पर्यो। यस्तो थुप्रो व्यक्ति छ। किन भन्दाखेरि चाहिँ यो तपाईँहरूमा नलेज नहुँदाखेरि, ममा नलेज नहुँदाखेरि, एट लार्ज सोसाइटीमा नलेज नहुँदाखेरि चाहिँ एउटा व्यक्तिले चाहिँ पढ्न पाउनुपर्ने व्यक्तिले चाहिँ पढ्न पाइराखेको छैन, उसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो जीवनयापन गर्न पाइराखेको छैन। त्यो चाहिँ किन भन्दाखेरि हामीमा अझ पनि मान्छेको अस्तित्वको बारेमा चाहिँ सेन्सिटिभिटी नै छैन। कोही मान्छे मभन्दा फरक हुने बित्तिकै त्यो फरकपनाको आधारमा मैले विभेद गर्न सुरु गर्छु। म गोरो छु, त्यो कालो छ भने काले भनिदिन्छु, सानो छ भने पुड्के भनिदिन्छु, मभन्दा अग्लो छ भने सल्लो भनिदिन्छु। तर हामीले जस्ट शब्द मात्र सोच्छौँ, तर त्यो कुराले चाहिँ उसको आत्मसम्मानमा चाहिँ ठेस पुगेको हुन्छ भन्ने कहिले पनि कुरा सोच्दैनौँ। भन्दै मेरो कथा यहीँ सिद्ध्याउँछु। धन्यवाद।